आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको विषयले भाँड भैलो जस्तै मचिएको छ। आज मैले काङ्ग्रेसभित्र चलिरहेको महाधिवेशन विवादलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ काङ्ग्रेस नेता रामकृष्ण चित्रकार। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
तपाईँ अहिले काङ्ग्रेसको भूमिकाका हिसाबले प्रदेश राजनीतिमा हुनुहुन्छ, होइन?
हजुर,
नेताहरूले चाहिँ माथि महाधिवेशन गर्ने कि नगर्ने, विशेष महाधिवेशन बोलाउने कि नबोलाउने, नियमित महाधिवेशन गर्ने कि नगर्ने भनेर त भाँडभैलो मचाए।
यसलाई भाटबेलोको रूपमा लिनु उचित नहोला। यो बहस हो, छलफल हो। एउटा जीवन्त पार्टीमा यो खालको छलफल र बहस अन्तर्क्रियाहरू भइरहेछ।
जीवन्त पार्टी तपाईँको काङ्ग्रेस जीवन्त पार्टी भएको भए मङ्सिर बसान्तमा त नियमित महाधिवेशन भइसक्थ्यो। नमाग्नेले माग्नु पर्थ्यो, होइन? नमाग्नेले विशेष महाधिवेशन भन्नु पर्थ्यो।
नेपालमा कुनै पनि
तपाईँ योभन्दा माथिको ठुलो नेता भइसक्नुहुन्थ्यो होला।
राजनीतिक पार्टीले अहिलेसम्म अन्तिम दिनको दिन, आफ्नो कार्यकालको अन्तिम दिनको दिन अधिवेशन गरेको इतिहासमै छैन, वर्तमान पनि छैन। तर हामीले अपेक्षा गर्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ, हामीले त्यसको लागि लड्नुपर्छ।
ए भनेपछि नगर्दा पनि केही फरक पर्दैन, तपाईँको त्यस्तो धारणा हो? महाधिवेशन
नगर्ने भन्ने कुरा आफैमा सकारात्मक कुरा होइन।
काङ्ग्रेसमा नगर्दा हुन्छ, एक वर्ष म्याद थप्दिन्छ।
आशा जगाउने कुरा, विश्वासको वातावरण बनाउने कुरा र सकारात्मक कुरा अहिलेको आवश्यकता हो।
भातृ संस्थाको त 19 वर्षमासम्म नगर्दा हुन्छ तपाईँहरूको,
हाम्रो सिँगै समाज अहिले नेगेटिभ एप्रोचमा छ र सकारात्मकता अहिलेको आवश्यकता हो।
किन? नियमित महाधिवेशन माग गर्नु चाहिँ नेगेटिभ एप्रोच हुन्छ? तपाईँले भनेपछि समाज नेगेटिभ तपाईँले भनेपछि समाज नेगेटिभ एप्रोचमा छ, त्यो कुरा मेरो पनि सहमत छ, तर महाधिवेशन नियमित गर्ने कुरा चाहिँ नेगेटिभ एप्रोच होइन।
मैले नियमित महाधिवेशन होइन, मैले त्यसलाई नेगेटिभ भनिनँ। महाधिवेशन माग्नु आफैमा सकारात्मक हो।
माग्नै नपर्ने कुरा हो।
नियमित महाधिवेशन माग्नु अझ त्यसलाई सकारात्मक, थप सकारात्मक रूपमा लिनुपर्छ भन्ने म मान्दछु।
महाधिवेशन त माग्नै नपर्ने विषय, महाधिवेशन त माग्नै नपर्ने विषय हो। महाधिवेशन स्वतः हुनुपर्ने विषय हो।
एक्ज्याक्टली। तर नेपालको राजनीतिक पार्टीहरू कोही पनि पद्धतिभित्र छैन, विधिभित्र छैन
काङ्ग्रेस त हुनुपर्छ नि त,
र पार्टीको विधानमा, विधिमा, पद्धतिमा फेरि पनि केही समय बढाउन सकिने त्यो छ।
थप्न सकिएको छ, फुँदो राखेको छ, एउटा फुँदो छ क्या त तपाईँहरूको।
र त्यसो हुँदाखेरि त्यो दफाबाट, त्यो धाराबाट नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनु भएन।
तर भन्नु
4 वर्षकै समय सीमाभित्र महाधिवेशन गर्नु पर्यो भन्ने त्यो आवाज हो। त्यसलाई तपाईँको नकारात्मक रूपमा लिनुहुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो लाग्दैन।
होइन, अब जात्रा छ त, केन्द्रीय समितिको बैठक हुन सक्दैन, भए पनि स्थगित हुन्छ, त्यसपछि भोलि सारिया छ, होइन, पर्सि भन्या छ, केन्द्रीय समितिको बैठकमा महामन्त्री अनुपस्थिति हुनु भएको छ।
होइन, यसलाई होइन दीपकजी, यसलाई होइन दीपकजी, यो
यो मैले बनावटी कुरा त गरेँ होइन नि, तपाईँको काङ्ग्रेसले देखाएको तस्बिर मैले संस्कृत निकालेर भन्ने मात्रै त हो नि।
होइन, यसलाई भाटभैलोको रूपमा नलिउँ। यो बारे बारे तत्त्वबोध भनेर भनिन्छ, जातीय तत्त्वबोध भनेर भनिन्छ।
जायते
यो छलफल अन्तर्क्रिया त लोकतान्त्रिक पार्टीभित्र हुन्छ। यो कम्युनिस्ट पार्टी, अहिले कम्युनिस्ट जस्तो पार्टीभित्र त यति ठुलो बहस हुने गर्छ होइन, त्यहाँभित्र त यति ठुलो विरोध हुने गर्छ भने अहिले नेपाली काङ्ग्रेस त जन्मैदेखि
तपाईँसँगै कम्युनिस्ट पार्टीका तपाईँहरूसँगै तपाईँहरूले बोकेर काँधमा राखेर
त विविध विचारधारा, विविध वैचारिक बहसबाट आएको पार्टी हो।
तपाईँ नेपाली काङ्ग्रेसले काँधमा राखेर प्रधानमन्त्री बनाउनु भएका र यो देश जलेपछि राजनीतिबाट किनाराकृत हुनुभएका, तपाईँहरू किनाराकृत भए जस्तै किनाराकृत हुनुभएका अर्का एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नु भने काङ्ग्रेसमा महाधिवेशन गरेर रेरै छ, मैले त एक वर्षपछि हुने महाधिवेशन बोलाइदिइसकेँ, त्यहीँबाट नेतृत्व चाहिँ के गर्ने भन्ने कुरा केपी ओलीले तपाईँलाई दनक दिएर भनिसक्नु।
होइन होइन, काङ्ग्रेसमा पनि तपाईँको महाधिवेशन हुन्छ, एक वर्ष जाने कुरै छैन। खास गरेर फागुन 21 गतेको घोषित निर्वाचन अगाडि गर्ने कि पछाडि गर्ने भन्ने विषय चाहिँ मूल रूपमा उठिरहेको हो। त्यसलाई तपाईँको केपी ओलीको टिप्पणीमा तपाईँको हामी रुमल्नु पर्ने कुनै आवश्यक जरुरी म देख्दिनँ।
तपाईँ सुन्नु न, तपाईँ विद्यार्थी राजनीतिबाट उदाउनु भयो मान्छे, काठमाडौँको एकदम रैथाने आदिवासी नेवार कम्युनिटीको मान्छे, सत्य कुरा हो नि त होइन?
एकदम म रहेका ए त सही कुरा, सही कुरा हो।
होइन, रामकृष्ण चिन्द्रकार पत्रकारितामा पनि तपाईँ एउटा दैनिक पत्रिका कुनै बेला चाहिँ चलाएर हिँड्नु भएको मान्छे, कमान्डर पोस्ट नामको, होइन? तपाईँ धेरैतिर हो, तपाईँ जनताले पत्याएको नेतामा पर्नुहुन्छ।
हजुर,
नेता कतिपय जनताले नपत्याएका पनि नेता हुन्छन् नेपालमा, तर तपाईँ जनताले पत्याएकै नेतामा पर्नुहुन्छ। अब तपाईँ चाहिँ सोझै भनिदिनु न, विशेष महाधिवेशन हुनुपर्ने पक्षधर हो कि नियमित महाधिवेशन हुनुपर्ने पक्षधर हो कि अथवा एक वर्ष थपेर दाइ जय नेपाल भन्नुपर्ने पक्षमा हो? भनिदिनुहोस्,
होइन, प्रष्ट छ विचार, प्रष्ट छ विचार।
सोझै भनिदिनुहोस् त।
जेएनजीको आन्दोलनले एउटा विषयलाई स्थापित गरेको छ, होइन? मुलुकमा सुशासन आवश्यक छ भन्ने कुरा स्थापित भएको छ। हिजोको दिनमा हामीले पनि सुशासनको लागि निकै लामो लडाइँ लड्यौँ, तर हामीले पूर्णता प्राप्त गर्न सकेनौँ, कहीँ न कहीँ त्रुटिहरू रह्यो। र खास गरी भदौ र 23-24 गतेको जेएनजी विद्रोहले, म त्यसलाई विद्रोह भन्न रुचाउँछु, त्यो विद्रोहले एउटा ठुलो एउटा यो त्यो 24 गते तपाईँको अराजकता थियो, 23 गते तपाईँको जेएनजीहरूले इमान्दारपूर्वक तपाईँको घोषित रूपमा विविध विषयलाई लिएर तपाईँको उहाँले आन्दोलन सुरु गर्नुभएको थियो, त्यसलाई विद्रोहको रूपमा रूपान्तरण भयो।
विद्रोह थियो, त्यो अराजकता थियो, त्यो भोलि प्रमाणित गर्ला।
र 24 गतेको कति कुरामा हामी अहिले पनि त्यसमा बहस गर्न सक्छौँ, त्यसमा क्लियर कट रूपमा आफ्नो अवधारणाहरू राख्न सक्छौँ।
अनि मैले सोझै तपाईँलाई के लगेँ, तपाईँ दाइ जय नेपाल भनेर काङ्ग्रेस चलाए पनि हुन्छ भन्ने पक्षमा हो कि, सुन्नु न, मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा हो कि गगन थापाजीहरूले भने चाहिँ हस्ताक्षर चाहिँ 54% हामीले गरेका छौँ, यहाँ विशेष महाधिवेशन हुनु पर्यो भन्ने पक्षमा?
र मेरो कुरा चाहिँ के हो भने दीपकजी, यहाँले
सोझै भनिदिनुहोस् त।
होइन दीपकजी, म त्यही कुरा आउँदै थिएँ। सुशासन भनेको राज्य प्रणालीमा मात्र होइन, सुशासन त नागरिक समाजभित्रै तपाईँको स्थापित गर्न जरुरी छ। र त्यो नागरिक समाजको ले विकास गरेको राजनीतिक संस्था भनेको त पार्टीहरू नै हो नि, राजनीतिक पार्टीहरू।
काङ्ग्रेसमा बाहेक काङ्ग्रेसमा चाहिँ सुशासन रहेको
त्यो राजनीतिक पार्टीहरूभित्र पनि सुशासनको जरुरी छ।
छ।
सुशासन भनेको त आर्थिक विषय मात्र त होइन, सुशासन भनेको त नीतिगत कुरा पनि हो, सैद्धान्तिक कुरा पनि हो, वैचारिक तहको धरातललाई प्रष्ट बनाउने विषय पनि हो र आफ्नो कार्यशैली पनि हो, होइन? र त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसले मात्र होइन, नेपालको सिँगै मुलुकले राजनीतिक पार्टीहरूले, त्यसमा पनि नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टीको नाताले र लोकतन्त्रको मूल्यलाई आत्मसात गरिरहेको पार्टी भएको नाताले नेपाली काङ्ग्रेसले ठिक समयमा महाधिवेशन गर्नुपर्छ भन्ने कुरा हामी सबैको कुरा हो।
ठिक भनेको, ठिक भनेको
र ठिक भनेको के हो त भन्दा विधानले तपाईँको 4 वर्षको कार्यकाल यो केन्द्रीय समितिलाई दिएको छ र यो समयभित्र नेपाली काङ्ग्रेसको महाधिवेशन हुनुपर्छ भनेर सबभन्दा पहिला तपाईँको आवाज उठाउने मध्येको एउटा म पनि हुँ।
छ, यो सकिँदैछ। मङ्सिर भने मङ्सिर मसान्तभित्र हुनु पर्यो होइन तपाईँको कुरा?
नेपाली काङ्ग्रेसको त विधानले तपाईँको तोकेको समय सीमा त्यही छ, मङ्सिर महिनाभित्र हुनु पर्यो।
विधानभित्रै थप्न पाउने पनि छ क्या, 6 महिना एक वर्षसम्म।
यो थप्ने सुविधा अहिले छैन भन्ने कुरा मेरो कुरा हो।
ए भनेपछि
त्यो सुविधा अहिले छैन। हामीले जनताको अपेक्षालाई, युवाहरूको अपेक्षालाई, जेएनजीले यत्रो ठुलो तहको विद्रोह गरेको छ, त्यो चाहिँ केही पनि होइन भन्ने ढङ्गले अन्डर एस्टिमेट गर्ने जुन खालको प्रवृत्ति देखा परेको छ, त्यसको विरुद्धमा एउटा सन्देश प्रवाह गर्नको लागि नेपाली काङ्ग्रेसले त्यसलाई ठिक रूपमा तपाईँको अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र निष्कर्ष निकाल्नुपर्छ भन्ने कुरा मेरो हो। र मङ्सिरभित्रमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन हुनुपर्छ, नियमित महाधिवेशन हुनुपर्छ, जनअपेक्षालाई सम्बोधन गर्नुपर्छ र फागुन 21 गतेको निर्वाचन, घोषित निर्वाचनमा नेपाली काङ्ग्रेसले सहभागिता जनाउँदै गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको पक्षमा जनलहर सिर्जना गर्नको लागि नेपाली काङ्ग्रेसको नेतृत्व निर्माण नवीकरण हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो दृढ विश्वास
अब एक महिना 10 दिन पनि छैन नि त, 40 35 37 दिन मात्रै छ नि त होइन? तपाईँले भने 37 दिनमा सक्नुहुन्छ।
हो। केन्द्रीय समिति यति लामो तहको छलफल गर्नुपर्ने कुरा आवश्यकै होइन। किन यत्रो लामो छलफल गर्नु पर्यो यो विषयमा?
अनि विशेष महाधिवेशन के गर्ने त्यसो भए?
अब नियमित महाधिवेशन भएपछि विशेष महाधिवेशन किन चाहियो?
उहाँहरू त माग्नु भएको छ नि त महामन्त्रीजीहरूले।
त्यो त उहाँसँग सोध्नुपर्छ, किन उहाँले माग्नुभयो? उहाँले त माग्नु भएको कारण अहिलेसम्म त प्रश्न छैन, पारदर्शी छैन। के के विषयमा उहाँले माग्नु भएको?
तपाईँ त्यसो भए
नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 मा विशेष कारण खुलाएर मात्र विशेष महाधिवेशनको माग गर्न सकिने भनेको छ, या केन्द्रीय समिति आफूले डाक्न सकिने। जुन 14 सालमा नेपाली काङ्ग्रेसमा अभ्यास भयो, र अहिले त 40% महाधिवेशन प्रतिशतले त्यो माग गरेको छ र त्यो कार्यान्वयनको बारेमा अहिले पनि त पारदर्शी रूपमा आएको छैन।
ए भनेपछि त्यो मागै,
नीति र नेतृत्व मात्र भनेको छ। के हो त्यो नेतृत्व र नेतृत्व भने?
ए भनेपछि त्यो मागै अनाधिकृत छ।
म अनधिकृत भन्दिनँ, विधानमा व्यवस्था भएको कुरालाई मैले अनधिकृत भन्न मिल्दैन। मात्र मेरो कुरा के हो त भन्दा त्यो पारदर्शी भएन, त्यो अहिलेको समयलाई त्यसले सम्बोधन गर्न सक्दैन। दुईटा कारणले सक्दैन, दुईटा कारणले गर्न सक्दैन, दुईटा कारणले गर्न सक्दैन।
ए गगन काङ्ग्रेसको युवा नेता भनिएको भनिदिनुहोस् त।
पहिलो कारण भनेको के हो त भन्दा 40% भन्दा माथि भनेर भनिएको छ। त्यसमा मलाई कुनै तहको मैले त्यसमा प्रश्न चिन्ह खडा गर्न चाहन्न।
उहाँले 53% 54%ले हस्ताक्षर गर्ने भन्नुभएको छ।
म होला त्यसको रुजु गर्न बाँकी छ, त्यसको तहको कानुनी प्रक्रिया अनुसार तहको गर्नुपर्ने त्यसका विधिहरू बाँकी छ।
त्यसमा हस्ताक्षर गर्ने मध्ये नेवी सङ्घका पूर्व अध्यक्ष गुरुराज घिमिरेले त्यहीँ बसेर भनेको कुरा यो
त्यो कुरा होला 54% होला, मानौ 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 24% होला, 54% होला। त्यसमा मलाई कुनै तहको त्यसमा म टिका टिप्पणी गर्नु छैन।
54।
मात्र मेरो कुरा के हो त भन्दा पहिलो कुरा त के भने नेपाली काङ्ग्रेसको नियमित महाधिवेशनको समय हुँदै गर्दा विशेष महाधिवेशन किन चाहियो? दोस्रो कुरा के हो त भन्दा विशेष महाधिवेशनको माग गर्दै गर्दाखेरि कारण त अहिलेसम्म पनि किन प्रष्ट भएन, त्यसलाई त पारदर्शी किन बनाइएन, नेतृत्व र नीति भनेको के हो भन्ने कुरा किन त वस्तुगत रूपमा त सार्वजनिक हुन सकेको छैन, गरिएको छैन, त्यो मूल विषय चाहिँ त्यहाँनिर हो। र अर्को कुरा के हो त भन्दाखेरि अहिलेको आवश्यकता के हो त? विशेष महाधिवेशन हो कि नियमित महाधिवेशन हो त? विशेष महाधिवेशनले केन्द्रीय नेतृत्वबाट त निर्माण गर्ने विषय हो, जुन उहाँले त नेतृत्व भन्ने शब्दावली त उहाँले प्रयोग गर्नु भएको छ। आम तरिकाको नेपाली जनताले, आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले तल्लो तहदेखि नै नेपाली काङ्ग्रेसलाई नवीकरण गर्नुपर्छ, तल्लो तहदेखिको केन्द्र समेत नयाँ नेतृत्व निर्माण गर्नुपर्छ भन्ने कुरा त अहिलेको आवश्यकता हो, जरुरी हो र माग पनि हो।
ए भनेपछि तपाईँको भनाइअनुसार जनताको आवश्यकता चाहिँ काङ्ग्रेसले ओडादेखि नै आफूलाई पुनर्गठित गरेर ल्याउनु पर्यो भन्ने जनताको माग छ, मुलुकको माग छ।
जरुर जरुर नेपाली काङ्ग्रेस कार्यकर्ताहरूको माग पनि त्यही हो।
तर त्यही छ, तर विशेष महाधिवेशनहरूले काङ्ग्रेसलाई ओडाबाट पुनर्गठन गर्ने होइन।
केन्द्रीय सभापति,
यो बल्खुमा भएको बीपी नगरमा चाहिँ नेतृत्व स्वाट्ट गरेर आफू बसौँ भन्ने गगनजीहरूको उद्देश्य यति हो।
म कुनै व्यक्तिको नाम लिन चाहन्न, म कुनै व्यक्तिको नाम गर्न चाहन्न, म कुनै व्यक्तिको नाम लिन चाहन्न।
होइन, उहाँ हो नि त यसको हस्ताक्षरकर्ताको नेता त उहाँ हो नि त। ए डर लाग्छ गगनजीको नाम लिन डर लाग्छ, रामकृष्ण चित्रकारलाई गगन थापाको नाम लिन डर लाग्यो।
म डरको कुरा होइन, डरको कुरा होइन। गगनजी नेपालको राजनीतिमा गगनजी भन्दा सिनियर मान्छे म हुँ, उहाँ पार्टीको महामन्त्री हुनुहुन्छ, ड्यु रेस्पेक्ट। म कसैसँग डराउने मान्छे होइन, म स्पष्ट कुरा आफ्नो कुरा राख्ने मान्छे हुँ र कसैलाई म व्यक्तिगत रूपमा होच्याउन पनि चाहन्न, कसैलाई व्यक्तिगत रूपमा म तपाईँको क्रिटिसाइज गर्न पनि चाहन्न र नीतिगत कुरामा, सैद्धान्तिक कुरामा, वैचारिक बहसमा त्यो छलफल चाहिँ गरिन्छ।
तर गगन थापाजीको सक्रियतामा सुरु गरिएको विशेष वादन राजनीतिक एजेन्डा चाहिँ होइन काङ्ग्रेसभित्र।
अब यो गगनजीको त राजनीतिक एजेन्डा हो कि त्यो गुरु घिमिरेजीको राजनीतिक एजेन्डा हो कि त्यो देवराज चालिसेको राजनीतिक एजेन्डा हो कि कसको राजनीतिक एजेन्डा हो भन्ने कुरा उहाँले आफैले त प्रश्न गर्ने विषय हो। मैले मात्र यति भन्न चाहेँ कि अहिलेको आवश्यकता भनेको पार्टीको तल्लो तहदेखि केन्द्रीय तहसम्म, केन्द्रीय नेतृत्वसम्म नयाँ तहको नेताको तहको जरुरी छ। फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सक्षमताका पूर्वक, दृढताका पूर्वक जनताको नेतृत्वको रूपमा स्थापित गर्न सक्ने त्यो दृढ इच्छा भएको, त्यो ल्याखत भएको, त्यो वजन भएको र जनताले तको त्यो अपेक्षा राख्न सक्ने त्यो नेतृत्व केन्द्र सभापति मात्र होइन, त्यो एकै सभापति पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताले खोजेको छ, नेपाली जनताले खोजेको छ। सिँगै रूपमा एउटै शब्दमा भन्दाखेरि नेपाली काङ्ग्रेसको सिँगै सङ्गठनको रूपान्तरण खोजेको छ।
भोट त फेरि ओडाको एकाइ सभापति मार्फतै आउने हो,
त्यो त तथ्य त्यही हो, सत्य कुरा त्यही हो, तथ्य कुरा त्यही हो, सत्य कुरा त्यही हो।
काठमाडौँ डुलेर मात्रै भोट त आउँदैन, यो त सत्य कुरा हो। यो
र त्यसो हुँदाखेरि के भने विशेष महाधिवेशन एउटा एजेन्डाको पनि ल्याएको होला, छलफलको लागि ल्याएको होला। म त्यसलाई त फेरि अन्यथा रूपमा नेगेटिभ रूपमा त लिनुपर्छ भन्ने मान्यता पनि राख्दिनँ।
अलिक डराउनु चाहिँ भएको छ जस्तो लाग्यो।
तर औचित्य के हो त भन्दा, औचित्य के हो त भन्दा अहिले औचित्य के हो त भन्दा नियमित महाधिवेशन हो।
औचित्यहीन हो, औचित्यहीन हो कि होइन? विशेष महाधिवेशन औचित्यहीन हो कि होइन? सोझै भनिदिनु न अब रामकृष्ण चित्रकारज्यू।
मैले भनिरहेको छु नियमित महाधिवेशन अहिलेको आवश्यकता हो, जरुरी हो। विशेष महाधिवेशनले जनताको अपेक्षालाई सम्बोधन गर्न सक्दैन।
नेपाली काङ्ग्रेसको कार्यकर्ताको अपेक्षालाई पुरा गर्न सकिन्न।
भनेपछि यसो भनौँ काङ्ग्रेसका केही मान्छेलाई
नेपालको लोकतान्त्रिक अभ्यासलाई नियमित महाधिवेशनले दोहोर्याउन सक्छ, नेतृत्व गर्न सक्छ भन्ने मेरो दृढ विश्वास हो।
यसो भनौँ, त्यसो भए
मैले सामाजिक सञ्जालमा निरन्तर रूपमा हरेक दिन जस्तो मैले त्यो विषयमा स्ट्याटस लेखेर आइरहेको छु।
यसो भनौँ, काङ्ग्रेसका केही मान्छेहरूलाई सभापति हुनु छ, नेतृत्वमा पुग्नु छ, उहाँहरूले यो विशेष महाधिवेशनलाई भर्याङ बनाएर त्यहाँ चढ्न खोज्नुभयो। सोझै यसो भनिदिउँ, अब
अब मान्छेको मनभित्र के छ, दिल दिमागभित्र के छ, म पस्न सक्दिनँ। तर कुरा कति हो
घटनाक्रमले त त्यही देखायो नि त।
भने म यसलाई नकारात्मक रूपमा लिन पनि चाहन्न, यसलाई अन्यथा रूपमा लिन पनि चाहन्न।
पार्टी पुनर्गठनको विषय छैन, तर समर्थन पनि गर्दिनँ होइन। विशेष
समर्थन र विरोधको कुरा छैन। म विशेष महाधिवेशनको विरोधी भन्ने कुरा फेरि त्यो पनि गलत हो। तर कुरा मात्र के हो भने अहिलेको तको आवश्यकता, अहिलेको समयको आवश्यकता के हो त भन्दा, अहिलेको परिस्थितिको आवश्यकता के हो त भन्दा नियमित महाधिवेशनले मात्र नेपाली काङ्ग्रेसलाई ऊर्जाशील पार्टीको रूपमा रूपान्तरण गर्न सकिन्छ भन्ने हो।
तपाईँलाई चाहिएको नियमित हो कि विशेष? अब सुन्नुहोस्, अब चुनाव अगाडि त नहुने भयो नि त, किन समय नै छैन तपाईँहरूसँग।
त्यो त पार्टीको केन्द्रीय समितिले निर्णय गर्नु पर्यो।
मादल बजाएर नाच्ता नाच्तै नाच्ता नाच्तै गजल बजाएर नाच्ता नाच्तै तपाईँहरूले समय त व्यतीत गरिसक्नु, मारुनी नाचे चाहिँ।
त्यो त पार्टीको केन्द्रीय समितिले निर्णय गर्नु पर्यो। त्यो त पार्टीको समितिले, केन्द्रीय समितिले निर्णय गर्नु पर्यो। त्यसको लागि त समय त फालिरहनु पर्ने कुनै आवश्यक छैन। यो विषयमा पार्टीले स्पष्ट रूपमा पहिलो दिनका बैठकमा त सर्वसम्मतमा निर्णय गर्नु पर्थ्यो भन्ने मेरो कुरा हो, पहिलो कुरा। र दोस्रो कुरा के हो त भन्दा दीपकजी, यो मुलुकको त अहिलेको एजेन्डा भनेको, छलफलको एजेन्डा भनेको, पार्टीको केन्द्रीय समितिको छलफलको एजेन्डा भनेको विशेष महाधिवेशन गर्ने र नियमित महाधिवेशन गर्ने विषय मात्र हो।
अब सुन्नु न,
मुलुकको निर्वाचनको बारेमा त नेपाली काङ्ग्रेसको धारणा के हो भन्ने कुरा प्रष्ट रूपमा त पहिलो एजेन्डा रूपमा आउनु पर्दैन थियो। दोस्रो एजेन्डाको रूपमा संसद पुनर्स्थापनाको कुरा त विभिन्न ढङ्गले आइरहेको छ, नेकपा एमाले त्यो कुरा उठाइरहेको छ। त्यसको बारेमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले दोस्रो एजेन्डाको रूपमा त्यो विषयमा बोल्नु पर्थ्यो कि पर्दैन थियो? आज मुलुकको विषयवस्तुलाई नेपाली काङ्ग्रेसले समयमा तको सम्बोधन गर्ने तको हिम्मत गरिरहेको अवस्था छैन। हामी आफ्नै विषयमा, आन्तरिक कुरामा केही हदसम्म तको महाधिवेशन भनेको त आन्तरिक विषय हो नि, यसमा जनताको सरोकार छ निसन्देह, त्यसमा कुनै कुरा छैन। नेपालको लोकतान्त्रिक अभ्यासको विषय तको यसमा जोडिएको छ, यसमा कुनै तको डाउट छैन। तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दा अहिले तको जुन रूपमा तको नेपालको राजनीतिक तरल अवस्थाबाट अगाडि बढिरहेको छ, सङ्क्रमण अवस्थाबाट अगाडि बढिरहेको छ, त्यो विषयमा नेपाली काङ्ग्रेसको औपचारिक धारणा के हो त?
काङ्ग्रेस भनेपछि काङ्ग्रेस बेखबर भइरहेछ,
त्यो कुरा तको पहिलो एजेन्डाको रूपमा आउनु पर्थ्यो भन्ने कुरा मेरो हो।
काङ्ग्रेस
संसद पुनर्स्थापना हो कि निर्वाचन हो भन्ने कुरा नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा त निर्णय गरेर जनताले त भन्नु पर्थ्यो भन्ने मेरो कुरा हो। आज त्यो विषय त नेपाली काङ्ग्रेसको एजेन्डा त छ, तर प्राथमिक प्राप्त एजेन्डाको रूपमा छैन।
जसरी हिजो जसरी त्यो तल छ, को नेता हुने, कसले सभापतिको फुलमाला लाउने, को उपसभापति हुने, को महामन्त्री हुने, को सहमहामन्त्री हुने
यो कुरामा हाम्रो गम्भीर असहमति छ, मेरो गम्भीर असहमति छ। मैले तपाईँको सामाजिक सञ्जालमा व्यक्तिगत रूपमा आफ्नो धारणाहरू प्रष्ट रूपमा राख्दै आइरहेको छु। मेरो आग्रह के हो त भन्दा सबभन्दा पार्टीभन्दा ठुलो कुरा त देश हो, पार्टीभन्दा ठुलो कुरा लोकतन्त्र हो।
भन्नु। यसो भनौँ, देशको समस्यामा अहिले काङ्ग्रेस बेखबर भइरहेछ,
बेखबर होइन, प्राथमिकता दिइरहेको अवस्था, बेखबर भइरहेको होइन, बेखबर भइरहेको होइन, प्राथमिकता दिइरहेको छैन।
व्यक्तिगत समस्यामा काङ्ग्रेसहरू
नेपाली काङ्ग्रेसको ध्यान मुलुकको समस्यालाई समाधान गर्ने भन्दा पनि आफैभित्र रुमल्लिने जो प्रवृत्ति हाबी भइरहेको छ, यसमा त हामीले गम्भीर रूपमा त पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो भनाइ हो।
तपाईँ इतिहास केही समय अगाडिको इतिहास पल्टाउने हो भने राजाले संसद विघटन गरेपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आन्दोलन गरियो र संसद पुनर्बहाली गरेर माओवादीलाई 83 सिट दिएर त्यही संसदभित्र छिराएर यो मुलुकलाई शान्ति प्रक्रिया आजसम्म ल्याइ पुर्याएको इतिहास सन्निकट छ। भनेपछि काङ्ग्रेस पहिला गिरिजाबाबु जस्तै हुनु पर्यो, संसद पुनर्स्थापनामा जानु पर्यो, त्यो बेलाको जस्तो ल्याकत भएको काङ्ग्रेस हुनु पर्यो, संसद पुनर्स्थापना गरेर समस्या समाधान गर्नु पर्यो भन्ने तपाईँको मत हो।
गलत हो। यो अहिलेको समयमा सम्भव छैन। त्यो दिशाले मुलुकको राजनीतिक निकास प्राप्त हुन सक्दैन।
तर संसद पुनर्स्थापना पक्षमा तपाईँ होइन,
23 भदौ 23 र 24 गतेको अपूर्व जो विद्रोह भएको छ, अपूर्व जो विद्रोह भएको छ,
धेरै मान्छेहरूले संसद पुनर्स्थापना पनि एउटा, धेरै मान्छेहरूले संसद पुनर्स्थापना पनि एउटा विकल्प हो संविधानविदहरूले भनिरहनु भएको छ। केही दिनलाई संसद पुनर्स्थापना गर्ने, संविधान संशोधन गर्ने, जेनजीका माग पुरा गरेर अगाडि बढ्ने भन्ने एउटा मत पनि जबरजस्त ढङ्गले अगाडि बढिराखेको छ।
यो बौद्धिक दीपकजी, यो बौद्धिकताको विलासिताको कुरा होला, बौद्धिक छलफलको
र केपी ओली तपाईँहरूसँगै राजनीतिबाट किनाराकृत हुनुभएका एमाले अध्यक्ष, तपाईँका समेत प्रधानमन्त्री, यो देशका त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले योजना अगाडि सार्नु भएको छ।
यो बौद्धिक विलासको कुरा होला, यो कसैको तुजुक पुरा गर्ने प्रयास होला। तर नेपालको अहिलेको राजनीति, जनताको अपेक्षा, जेएनजीले यत्रो ठुलो जो विद्रोह गरेको छ, एकै दिनमा 27 घन्टामा मुलुकको राजनीतिक उथल पुथल भएको छ, यसलाई त हामीले सम्बोधन नगर्ने हो भने, त्यो सामर्थ्य हामीले देखाउन नसक्ने हो भने, हामी फेरि पनि पुरातन कुरामा त मात्र लाग्ने हो भने नेपालले त नयाँ निकास प्राप्त गर्न सक्दैन।
कतिपय जेनजीहरू नै
र त्यसकारण संसद पुनर्स्थापना अहिलेको आवश्यकता होइन।
कतिपय जेनजीहरूले पनि यो एउटा उपाय हुन सक्छ भनिरहेछन्।
अहिले निर्वाचनै हो, अहिले निर्वाचनै हो र नेपाली काङ्ग्रेस निर्वाचनको पक्षमा जानुपर्छ।
अब यति भनिदिनुहोस्, अब काङ्ग्रेस निर्वाचनमा तपाईँका पार्टी सभापति शेरबहादुर देउवाकै नेतृत्वमा जान्छ अथवा उहाँले अहिले अख्तियारी दिनुभएका कार्यवाहक सभापति पूर्णबहादुरकै नेतृत्वमा जान्छ कि त्योभन्दा अगाडि महाधिवेशन भएर नयाँ अनुहारहरूको नेतृत्वमा जान्छ?
नेपाली काङ्ग्रेसले निर्वाचनको,
तपाईँ भन्नुहोस्।
म त त्यही भनिरहेको छु दीपकजी, चुनाव अगाडि महाधिवेशन हुनुपर्छ र महाधिवेशन गरेर
तर नियमित महाधिवेशन, नियमित महाधिवेशन भनेको तलदेखि।
नेपाली काङ्ग्रेस जनताको अपेक्षालाई सम्बोधन गर्न सक्ने त्यो ल्याकत, त्यो सामर्थ्य भएको पार्टीको रूपमा रूपान्तरण गरेर, त्यो ऊर्जा लिएर, त्यो चेतना बोर्ड गरेर निर्वाचनमा जानुपर्छ र जनतासँग त जनताको विश्वास दिलाउन, जनतालाई विश्वास दिलाउन सक्ने अवस्था सिर्जना गरेर जनताको मन र मत जित्न सक्नुपर्छ।
कतिपयले के भनिरहेछन् होइन, तपाईँकै पार्टीमा एउटा के छ भने तपाईँकै केन्द्रीय समितिमा एउटा मत के दर्ज भएको छ भने वैशाखमा महाधिवेशन भन्ने दर्ज भएको छ नि त।
अब एउटा कुरा यहाँलाई भन्नु, एउटा होइन ठिक छ, राजनीतिक रूपमा एउटा तपाईँको त्यहाँ मत आएको होला, तर नेपाली
सहमहामन्त्रीले दर्ता गर्नुभयो, तपाईँ चाहिँ कुन पक्षमा हो? फागुन 21 अगाडि नै महाधिवेशन हो?
काङ्ग्रेसको विधानले के भन्छ? नेपाली काङ्ग्रेसको विधानले के भन्छ भने विधानको धारा 27 को उपधारा 6 ले प्रष्ट रूपमा के भन्छ भने नेपाली काङ्ग्रेसको महाधिवेशनमा, नेपाली काङ्ग्रेसको महासमितिमा, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा प्रतिवेदन र प्रस्ताव प्रस्तुत गर्ने अधिकार र जिम्मा महामन्त्रीलाई हुन्छ भनेर भनिएको छ। हामी पद्धतिको कुरा गर्छौँ, हामी विधानको कुरा गर्छौँ, हामी विधिको कुरा गर्छौँ र नेपाली काङ्ग्रेसको विधानमा उल्लेख गरेका विषयहरूलाई आफ्नो स्वार्थ अनुकूलको व्याख्या अहिलेको जरुरी होइन। महामन्त्री गगन थापाले प्रस्ताव पेश गर्यो, त्यसको विरोध गर्नै पर्छ भन्ने प्रवृत्ति त्यो हानिकारक छ। पार्टीको विधिले के भनेको छ, विधानले के भनेको छ, यो मूल विषय हो। राजनीतिक रूपमा तपाईँको वैशाखमा गर्नुपर्छ भन्ने कुरा आएको छ, ठिक छ, त्यो नेपाली काङ्ग्रेसभित्र त्यो मत बलियो छ, नेपाली काङ्ग्रेसभित्र त्यो मत बलियो छ, नेपाली काङ्ग्रेसभित्र त्यो मत बलियो छ, तर त्यो मत तपाईँको महामन्त्री मार्फत तपाईँको आउनु जरुरी छ।
सोझै भन्दैन, सोझै भन्दैन। पुस 16 गते एउटा प्रस्ताव आएको छ, पुस 15, 16 अथवा पुस मसान्तभित्र काङ्ग्रेसको महाधिवेशन गर्नु पर्यो। अब सोझै भनिदिनु न, सोझै भनिदिनु न, नियमित महाधिवेशन।
अब फागुन 21 गते अगाडि हुनुपर्छ, फागुन 21 गते अगाडि हुनुपर्छ। अब अवस्था छ कि छैन त्यो मूल विषय हो। नेपाली काङ्ग्रेस जस्तो पार्टीले यति पनि विश्लेषण गर्न सक्दैन, यति पनि यकिन गर्न सक्दैन फागुन 21 गते भित्र निर्वाचन हुन सक्ने स्थिति छ कि छैन, नेपालको सुरक्षा व्यवस्था के छ अहिले, घटनाक्रम कसरी विकास गरिरहेको छ, यहाँको जियोपोलिटिक्स के छ।
अब तपाईँलाई भनिदिनु, म हेर्छु, म आउँदैछु।
नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले 36 वर्षदेखि तपाईँको सरकारमा रहेर तपाईँको काम गर्दै आएको पार्टीले आफ्नै खालको तपाईँको सूचनाको तपाईँको नेटवर्क भएको पार्टीले यो तपाईँको निष्कर्ष निकालेर तपाईँ काम गरेर अगाडि बढ्न सक्नु पर्यो नि, त्यो सामर्थ्य त राख्नु पर्यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले।
तपाईँलाई म एउटा कुरा भन्छु, रामजी, चित्रकारज्यू, फागुन 21 गते सुन्नु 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 फागुन, तपाईँले भने चाहिँ फागुन 21 अगाडि महाधिवेशन हुनुपर्छ, नियमित विशेष महाधिवेशन छैन भनेर तपाईँले क्लियर गरिसक्नुभयो। अब तपाईँले है, म किन यो कुरा सोधिरहेको छु भने केही गरी फागुन 21 गते चुनाव भयो भने ललितपुर क्षेत्र नम्बर 2 बाट काङ्ग्रेसको प्रतिनिधि सभा सदस्यमा उम्मेदवार पाउने मध्येको एउटा सशक्त अनुहार तपाईँ हो भनेपछि फागुन 21 मा चुनाव हुने वातावरण चाहिँ छ, त्यस्तो लाग्छ? छातीमा हात राखेर भनिदिनुहोस् त।
हुनुपर्छ।
हुनुपर्छ, गरिनुपर्छ।
त्यो त सैद्धान्तिक कुरा हो।
र मूल कुरा मैले दिपकजी मैले मूल रूपमा मैले आग्रह गरेँ, यो अगाडि के मैले यहाँलाई आग्रह गरेँ भने शान्ति सुरक्षा सुदृढ हुन आवश्यक छ।
सुन्नु न, तपाईँ बिहानदेखि बेलुकासम्म टोल कमिटी होइन होइन, अहिले तपाईँलाई मैले सोधेँ
हिजै मात्र गृहमन्त्रीज्यूले करिब 5000 जना कैदीहरू जेल फर्किन नसकेको कुरा बोल्नु भएको छ। अझै पनि तपाईँको ठुलो सङ्ख्यामा हतियारहरू, उहाँले सङ्ख्या बताउनु भएन, गोप्यताको कारणले गर्दा, संवेदनशीलताको कारणले गर्दा, व्यवहारिक कारणले होइन, हतियारहरू तपाईँको लुटिएका हतियारहरू फिर्ता नभएको कुरा भन्नुभएको छ।
हजारको सेरोफेरो भनिन्छ,
अब यो खालको जुन अवस्था छ, यसले त तपाईँको समाजलाई टेरर त बनाएको छ नि त, राजनीतिक पार्टीहरूलाई पनि टेरर बनाएको छ नि त, राजनीतिक कार्यकर्ताले पनि यसले टेरर बनाएको छ नि त। यो त पार्टी मात्र होइन, सबै पार्टीहरूले त्यो कुरा उठाइरहेको अवस्था छ नि। र यो स्थितिमा तपाईँको सुधार गर्न आवश्यक छ। सरकार नियमित काम मात्र गरेर तपाईँको फागुन 21 गतेको निर्वाचन गर्न सक्षम होला भन्ने कुरा म पनि तपाईँको अपेक्षा गर्दिनँ। तर सरकारले निर्वाचन नै मूल विषय हो। यो सरकार गठन हुनु भनेको निर्वाचन गर्नकै लागि हो। यसको एउटै मात्र तपाईँको काम भनेको निर्वाचनै हो। त्यस कारणले गर्दाखेरि यो असाधारण तयारीबाट यो सरकारले अब निर्वाचनमा केन्द्रीकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने कोणबाट तपाईँको काम गर्ने हो भने फागुन 21 गतेको निर्वाचन असम्भव छैन, सम्भव छ, गर्न सकिन्छ।
तपाईँलाई त विश्वास छ?
मैले भने मेरो विश्वासले के काम लाग्ने होइन।
किन? राजनीतिक पार्टीको प्रतिनिधि होइन, राजनीतिक पार्टीको संलग्नता बेगर निर्वाचन सम्भव छैन, यो त सत्य हो नि, होइन?
सरकारको विश्वास, सरकारको विश्वास, सरकारको विश्वास सबभन्दा कुरा हो।
छैन नि त।
त्यो त सत्य हो, किनभने तपाईँको निर्दलीय चुनाव त हुँदै छैन, निर्दलीय चुनाव त हुँदै छैन।
अर्को सत्य के पनि हो भने
राजनीतिक पार्टीहरूको बिचमै चुनाव हुने हो, राजनीतिक पार्टीले नै तपाईँको चुनावमा भाग लिने हो।
अर्को सत्य के हो भने तपाईँ जस्ता सबैभन्दा पुराना पार्टी काङ्ग्रेस, एमाले, माओवादी, अहिले त उहाँहरूले अब तारा चिन्ह लिएर उता समाजवादी के बनाउनु भएको छ लगायतका जे होस् मूलधारका राजनीति राप्रपा छ, रासोपा छ, होइन?
अब हाम्रो शुभकामना छ, उहाँलाई पनि हाम्रो शुभकामना छ।
भोलि जेनजीहरू पनि पार्टी गठन गरेर आउन राजनीतिक पार्टीको सहभागिता भएर निर्वाचन सम्भव छैन। मैले तपाईँ यो मुलुकको सबैभन्दा ठुलो दल नियमित महाधिवेशन गरेर काङ्ग्रेसको नेतृत्व पुनर्गठन गर्नुपर्छ भन्ने मतको दल र सम्भावित फागुन 21 गते चुनाव भयो भने एउटा उम्मेदवारलाई के प्रश्न गरिरहेको छु भने तपाईँलाई छातीमा हात राखेर भनिदिनुहोस्, फागुन 21 गते निर्वाचन हुने वातावरण के बनिरहेको छ कि छैन भनेर सोधिरहेको छु।
म त्यही कुराले म दिपकजी,
तपाईँ यथास्थितिमा भोट माग्न जान सक्नुहुन्छ कि हुन्न मतदातासँग?
या विषय दिपकजी, विषय ललितपुरको क्षेत्र नम्बर 2 मात्र होइन।
तपाईँको लिएर मैले 165 निर्वाचन क्षेत्रका प्रतिनिधि प्रश्न सोधिरहेको छु यहाँ।
र र र र र र र र मैले के आग्रह गर्न चाहेँ भने मेरो ललितपुरको क्षेत्र नम्बर 2 लाई को अवस्था मैले यहाँ चिरफार गरेर त्यहाँको परिस्थिति मैले बताएर 175वटा 65वटा निर्वाचन क्षेत्रमा का समस्यालाई सम्बोधन हुन सक्दैन। हामी राजधानीभित्रका छौँ, हामी राजधानीभित्रका छौँ, हामी राजधानीभित्रका छौँ।
तपाईँलाई मैले सोधेँ यथास्थितिमा, सुन्नु सुन्नु सुन्नु
हामी सुरक्षा निकायको आँखैमा पर्ने तपाईँको क्षेत्रको रूपमा छौँ। त्यो बेग्लै कुरा हो।
सुन्नु सुन्नु, मैले त्यहाँ तर तपाईँलाई अहिले क्या
तर कुरा के हो भने सिँगै मुलुकमा जबसम्म तपाईँको शान्ति सुरक्षाको प्रत्याभूत हुन सक्दैन, सरकार निर्वाचनको लागि इमान्दारपूर्वक अगाडि बढ्दैन।
तपाईँ जस्तै सुन्नु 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 सुन्नु, तपाईँ जस्तै हुम्लाका काङ्ग्रेसले, ताप्लेजुङका काङ्ग्रेसले, झापाका काङ्ग्रेसले, कञ्चनपुरका काङ्ग्रेसले, म्याग्दीका काङ्ग्रेसले, खोटाङका काङ्ग्रेसले, उदयपुरका काङ्ग्रेसले, सिन्धुलीका काङ्ग्रेसले भोट माग्न जाने अवस्था छ कि छैन? मैले सोधेको चाहिँ थियो तपाईँलाई।
मैले त्यही कुरा भनिरहेको छु दिपकजी, शान्ति सुरक्षा कमजोर अवस्थामा छ, यसलाई सुदृढ गर्न जरुरी छ।
यथास्थितिमा चाहिँ चुनाव हुँदैन।
यथास्थिति भनेको के हो त भन्दा कमजोर, यथास्थिति भनेको के हो त भन्दा कमजोर शान्ति सुरक्षा हो।
अहिले तपाईँ र मैले कुरा गरिराखेको, अहिले मैले तपाईँ र मैले कुरा गरिराखेको,
यो कुरा त स्वयं गृहमन्त्रीले त स्वीकार गरिरहेको छ, स्वयं गृहमन्त्रीले स्वीकार गरिरहेको छ। हिजो मात्र गृहमन्त्रीज्यूले भन्नुभएको छ,
अनि चुनाव नहुने
म अपरेसन चलाउँछु, म अपरेसन चलाउँछु र शान्ति सुरक्षालाई तपाईँको सुदृढ गर्नको लागि मैले अपरेसन नचलाइकन हुने स्थिति छैन, म अपरेसन चलाउँछु भनेर स्वयं गृहमन्त्रीले भनिरहेछ। मैले किन भन्नुपर्ने छ यो विषयमा?
भनेपछि यथास्थितिमा चाहिँ चुनाव हुँदैन।
कसरी हुन सक्छ, कसरी हुन सक्छ?
ल अब अर्को कुरा, अब
यथास्थितिमा त हुन सक्ने स्थिति छैन नि। शान्ति सुरक्षाको ग्यारेन्टी नगरिकन कसरी निर्वाचन हुन्छ?
काङ्ग्रेसले अहिले लिएको बाटोले मुलुक जल्यो। सुन्नुहोस् न,
काङ्ग्रेसले त काङ्ग्रेसको नीतिले कसरी मुलुक जल्यो छ?
सुन्नु न सुन्नु, म ल्याउँदैछु सुन्नु, माओवादी बोकेर हिँड्नुभयो, सुन्नु न, केही दिनमा अगाडि केही समयपछि केपी ओली बोकेर काँधा चढाउनु भयो, माओवादीलाई त एउटा काँधा मात्र राख्नु भएको थियो, केपी ओलीलाई त दुइटै काँधा चढाउनु भयो। सुन्नु न सुन्नु, त्यसपछि तपाईँले लिएको सङ्घीयता, तपाईँले लिएको राजनीति धर्मनिरपेक्षता, सुन्नु न सुन्नु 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 न।
दिपकजी, काङ्ग्रेसले मात्र सरकार बनाउन सक्ने स्थिति छ, एमाले मात्र सरकार बनाउने स्थिति छ, माओवादीले मात्र सरकार, माओवादीको मात्र सरकार बन्ने स्थिति छ।
तर एउटा कुरा चाहिँ के हो भने काङ्ग्रेसले संसदको ठुलो दल त काङ्ग्रेस थियो नि होइन, म सरकार बनाउँछु भन्ने दाबी नै गरे क्या काङ्ग्रेसले। यो चाहिँ अचम्मै लाग्दो छ नि, छैन र? गर्नु भएन नि तपाईँहरूले। खैर अब त्यता जान्न म। अघि तपाईँले संसद पुनर्स्थापना समाधान होइन भन्नुभयो, केही गरी भोलि संसद पुनर्स्थापना आयो भने सायद काङ्ग्रेसको नेतृत्वमा सरकार पनि बन्ला, भोलिको कुरा हो त्यो, अहिले म त्यता पनि जान्न। तर तपाईँले लिएको नीति धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, शासकीय स्वरूपले मुलुक त जल्यो, सिंहदरबार जोगाउन सक्नु भएन। अब तपाईँले अघि नीति र नेतृत्व काङ्ग्रेसमा परिवर्तन भन्ने नारा खुब अलापेको सुनिन्छ क्या। नेतृत्व त तपाईँहरूले अब के कसलाई, युवा पुस्तालाई बनाउने हो कि बुढाहरूबाटै ल्याउने हो, मलाई त्यो भनिदिनुहोस् त महाधिवेशनपछि। होइन नि, मलाई सोझै भनिदिनु न, होइन तपाईँ सभापतिको उम्मेदवार हो कि होइन?
दिपकजी, एउटा कुरा के, दिपकजी म सोझै भन्दैछु दिपकजी, म पार्टी सभापतिको उम्मेदवार होइन,
होइन। ल कसलाई बनाउने त्यसो भनिदिनुहोस् त, कसलाई?
म त्यही कुरा म भन्दैछु दिपकजी, म त्यही कुरा भन्दैछु दिपकजी, म त्यही कुरा भन्दैछु दिपकजी, म त्यही कुरा भन्दैछु, म त्यही कुरा भन्दैछु।
पूर्णबहादुरलाई? सुन्नु न सुन्नु सुन्नु न सुन्नु, गगनलाई, कृष्ण सिटौला,
मेरो भनाइ के हो
विश्वप्रकाश, चन्द्र भण्डारी,
भने, अहिलेको केन्द्रीय समितिभन्दा बाहिर को नयाँ तहको पार्टी सभापति आउँदै छैन। तपाईँले जुन खालको पृष्ठभूमि तपाईँले भर्खरै तपाईँको व्याख्या गर्नुभयो, यो पृष्ठभूमिसँग जोडेको नेतृत्व त अहिलेकै केन्द्रीय समिति होला नि, अहिलेकै केन्द्रीय समिति होला नि।
ए जे होस् काङ्ग्रेसमा सभापति यही केन्द्रीय समिति। ल
अहिलेको तपाईँको कुनै खालको तपाईँको बिगार गरेको छ, कमजोरी भएको छ, त्रुटि भएको छ भने पनि यो केन्द्रीय समितिले त्यसको जिम्मेवारी लिने हो नि।
अब यसो भन्नु सोधेँ मैले छिनाले
राम्रो काम भएको छ, असल काम भएको छ भने यो केन्द्रीय समितिले त्यसको नेतृत्व लिने हो नि, त्यसको जिम्मेवारी लिने हो नि, दायित्व जस्तो यसैले लिने हो नि। त्यसो हुँदाखेरि के भने 15औं महाधिवेशनबाट निर्वाचित गर्ने सभापति यो केन्द्रीय समितिभन्दा बाहिरको आउने होइन, यही केन्द्रीय समितिभित्रकै बाटै आउने हो होइन।
को आउँछ त अब भन्नु न,
त्यो को आउने भन्ने कुरा त तपाईँको महाधिवेशन तपाईँको घोषणा भइसकेपछि हुने कुरा हो। महाधिवेशन भएकै छैन, महाधिवेशन घोषणा गरेकै छैन, तिथिमिति तोकेकै छैन र सभापति हुन चाहनेहरूले म सभापतिको उम्मेदवार भनेर आफ्नो इच्छा व्यक्त गरेकै छैन।
तपाईँको मत चाहिँ
र यसमा हाइपोथेटिकली अमूर्त रूपमा त्यो अँध्यारोमा तपाईँको ढुङ्गा हानेर यो वा त्यो भन्नु र त्यो त त्यो बेकुफ किन बन्ने, त्यो बेकुफ किन बन्ने?
अहिले नभनौँ, अहिले नभनौँ। तपाईँको फेरि मत, तपाईँ मत हुन्छ नि त, अब विशेष महाधिवेशन माग्ने पक्षधरहरू हो कि होइन, नियमित महाधिवेशन गरेर जाउँ भन्नेहरूतिर छ तपाईँको मन चाहिँ, त्यता चाहिँ यसो अलिकति खोलिदिनु न।
होइन, नेतृत्व त जो पनि आउन सक्छ। कार्यकर्ताले जसलाई विश्वास गर्छ, कार्यकर्ताले जसरी विश्वास गर्छ, महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनेहरूले जसलाई विश्वास गर्छ सभापति हुने हो नि।
बनाउने त तपाईँहरूले बनाउने त तपाईँहरूले हो नि त। तपाईँ हराउन जिताउन भूमिका खेल्नमा सक्ने मान्छे हो नि त। सुन्नु अब कता युवा पुस्ता कि अलि 60 कटेकै पुस्ताबाट हो नेतृत्व?
होइन, म कसैलाई हराउनेमा होइन, म कसैलाई हराउने होइन, म कसैलाई हराउने होइन। नेपाली काङ्ग्रेसलाई जिताउने तपाईँको अभियानको यो त इमान्दार कार्यकर्ता हुँ। र दोस्रो कुरा के हो भन्दा अहिले जुन विशेष महाधिवेशन र नियमित महाधिवेशनको विषयलाई लिएर पार्टीभित्र जसरी ध्रुवीकरण भइरहेछ र यसलाई तपाईँको रोकिनुपर्छ, यसलाई रोक्नुपर्छ र नेपाली काङ्ग्रेसलाई विभाजन हुनबाट जोगाउनुपर्छ।
अब यति चाहिँ भनिदिन्छु है म।
नेपाली काङ्ग्रेसभित्रको कुनै पनि तपाईँको अहिलेको जुन असमञ्जसतापूर्ण अवस्था सिर्जना भइरहेको छ, विचलनको अवस्था सिर्जना भइरहेको छ, दुईटा प्रस्तावलाई आधार मानेर आफ्नो दुग्नो सोझ्याउनको लागि नेपाली काङ्ग्रेसलाई विभाजन गर्नुपर्छ भन्ने जसरी तपाईँको आवाज उठ्न थालेको छ, त्यसलाई रोक्नुपर्छ, त्यसलाई रोक्नुपर्छ र नेपाली काङ्ग्रेसलाई बरकरार रूपमा एकीकृत गरेर राख्नुपर्छ।
भनेपछि काङ्ग्रेस विभाजनको बिउमा छ
र योभन्दा ठुलो विश्वासका साथ, योभन्दा ठुलो समझदारीका साथ नेपाली काङ्ग्रेसलाई एउटै पार्टीको रूपमा सबल गर्नको लागि अहिले मेरो भूमिका त्यतातिर हुनुपर्छ भन्ने चाहिँ मैले तपाईँको महसुस गरेको छु र म त्यो अभियानमा अगाडि बढ्नेछु।
भनेपछि म अर्को एउटा तपाईँलाई थपिदिन्छु। त्यसो भए काङ्ग्रेसलाई अहिले विशेष महाधिवेशन नाममा विभाजनतिर धकेलिएको छ।
मैले विशेष महाधिवेशनको नाममा भनेको छैन, विशेष महाधिवेशन र नियमित महाधिवेशनको नाममा जसरी दुईटा प्रस्ताव आएको छ, त्यो दुईटा प्रस्तावले तपाईँको पोलराइजेसन नगरोस्, त्यसले त्यसलाई
त्यो प्रस्तावलाई बेलैमा निराकरण गरिएन भने, त्यो प्रस्तावलाई बेलैमा निराकरण गरिएन भने काङ्ग्रेसलाई विभाजनमा लान्छ
अति ध्रुवीकरण गर्ने दिशामा लिएर नगइयोस्। निराकरण गरेन भने त्यो दिशातिर जान सक्ने सम्भावना छ।
कि? अब सभापति
दुवै पक्षमा असल मान्छे मात्र छैनन्, असल नेतृत्व मात्र छैनन्, कुर्सी स्वार्थ बोकेका व्यक्तिहरू पनि निसन्देह होला, सबै ठाउँमा छन्, हाम्रो समाजमा सबै ठाउँमा छ, हाम्रो पार्टीभित्र पनि होला, हाम्रो पार्टीको त दुईटै ध्रुवभित्र पनि होलान्,
संयमता आवश्यक। धोपौरेहरू धुप हालेर राजनीति सेक्ने तत्त्वहरू दुवैतिर छन् होइन त, राजनीतिको धुप हालेर।
हुन सक्छन्।
ओके, ल अब सभापति चाहिँ
त्यो नहोस् भन्ने मेरो चाहना हो, त्यो नगरोस् भन्ने मेरो अपेक्षा हो।
अब मैले अघि सभापतिको, अब काङ्ग्रेसको अब हुने सभापति चाहिँ शेरबहादुर देउवाले विश्वास जितेको मान्छे चाहिँ हुन्छ, त्यसो यति चाहिँ बुझौँ।
त्यो होइन। महाधिवेशन प्रतिनिधिहरू जो निर्वाचित भएर आउँछ, तलैदेखि तको नेपाली काङ्ग्रेसका कार्यकर्ताले जसलाई विश्वास गरेर महाधिवेशन प्रतीक रूपमा निर्वाचित गरेर पठाउँछ, ती महाधिवेशन प्रतिनिधिहरू जो नेपाली काङ्ग्रेसको विधानमा प्रस्तुत पत्रको महाधिवेशन गठन गर्ने प्रक्रियाभित्र तको व्याख्या गरेको छ, ती महाधिवेशन प्रतिनिधिहरूले जसलाई विश्वास गर्छ उही हुन्छ।
अब ल अब ओके, यो कुरामा तपाईँले क्लियर गर्नुभयो। अब मलाई अर्को एउटा कुरा चाहिँ के भनिदिनुहोस् भने नीति परिवर्तन चाहिँ कि अब काङ्ग्रेसले सङ्घीयता छोड्न लाग्यो हो, छोड्नुपर्ने हो, काङ्ग्रेसले धर्मनिरपेक्ष छोड्नुपर्ने हो, काङ्ग्रेसले गणतन्त्र छोड्नुपर्ने हो, काङ्ग्रेस त हिन्दू राज्यमा जानुपर्ने हो।
अब मुख्य कुरा के हो त भन्दा हामी
शङ्कर भण्डारीहरूले भनिसक्नुभयो काङ्ग्रेस गणतन्त्र छोड्नुपर्छ, काङ्ग्रेसले सङ्घीयता छोड्नुपर्छ, काङ्ग्रेसले धर्मनिरपेक्ष छोड्नुपर्छ भनिसक्नुभयो। त्यो मत पनि जबरजस्त रूपमा तपाईँको पार्टीमा दर्ज भएको छ।
होइन, यो बहस छ, छलफल छ। हामीले 72 सालको संविधान मार्फत यो समस्यालाई एउटा बाटो दिइसकेका छौँ, सम्बोधन गरिसकेका छौँ। यो 10 वर्षको दरमियानमा हामीले जे अभ्यास गऱ्यौँ, जसरी अभ्यास गऱ्यौँ, त्यसको रिभ्यू भइरहेको अवस्था हो भन्ने कुरा म त्यसरी लिन्छु। हामीले
मैले यो किनभने संविधान संशोधनको सन्दर्भमा जोडेको है, तपाईँलाई
इमान्दारपूर्वक काम गरेनौँ। धर्मनिरपेक्षताको सवालमा हामीले संविधानमा जे व्यवस्था गऱ्यौँ, धर्म परिवर्तन गर्न पाइँदैन, त्यसको लागि कानुन ल्याइनेछ भनेर जुन कुरा भन्यौँ र आजसम्म पनि हामीले त्यो कानुन ल्याएनौँ। हामीले इमान्दारपूर्वक संविधानलाई कार्यान्वयन गर्ने चरणमा हामी गएनौँ। त्यसकारण हिन्दू राज्य हुनुपर्छ भन्ने आवाज उठ्यो। त्यो आवाज उठ्नुको पछाडिको सबभन्दा मुख्य कुरा के हो भने जसरी धर्म परिवर्तन गर्ने यहाँ अभियान चल्यो, स्वार्थपूर्ण तको अभियान चल्यो, लोभ र तको प्रोपगन्डाबाट तको धर्म परिवर्तन गर्ने एउटा अवस्था तको यहाँ विकास भयो। त्यसले तपाईँको सनातन धर्मप्रति विश्वास गर्ने, आस्था गर्ने र हामीले जसरी परम्परागत रूपमा यो नेपाली समाजलाई धर्मबाट तपाईँको हाम्रो सनातन धर्मबाट, हाम्रो परम्पराबाट हामीले बाँडेर राखेका थियौँ, त्यसमा समस्या देखा पर्यो। त्यसकारण यो आवाज उठ्यो, यसमा तपाईँको रिभ्यू हुनुपर्छ भन्ने कुरा आयो र हामीले संविधानमा व्याख्या गरे व्यवस्था गरेको धर्म परिवर्तन गर्न नपाउने कानुन हामीले समयमा ल्याएको भए, यो 10 वर्ष हामीले नकुरिकन तपाईँको त्यतिखेर तपाईँको ल्याएको भए सम्भवतः यो समस्या आउँदैन थियो भन्ने कुरा म प्रष्ट रूपमा यहाँ राख्न चाहन्छु। पहिलो कुरा। अब दोस्रो संहिताको कुरा, संहिताको कुरा त हामीले अभ्यास गरेकै छैनौँ। हामीले तपाईँको संरचना बनाइदियौँ, हामीले संरचना बनाइदियौँ, हामीले संरचना,
गर्नु भएन। अस्ति आफ्नै पार्टीको मामा, आफ्नै पार्टीको नेतालाई निकालेर अर्कोलाई मुख्यमन्त्री बनाइसक्नुभयो तपाईँहरूले, किन गर्नु भएन अभ्यास?
यो दोस्रो कुरा हो। यो दोस्रो कुरा जसको हामी चर्चा गर्न जरुरी छ, त्यो प्रविधिको कुरा हो, त्यो चिन्तन र सोचको कुरा हो। मुख्य कुरा त के हो भने संविधानले जुन खालको हामीले संवैधानिक व्यवस्था तको नीतिगत रूपमा, सैद्धान्तिक रूपमा संहिताको सवालमा हामीले गऱ्यौँ, हामीले तपाईँको अधिकार नदिकन, जिम्मेवारी नदिकन, काम नदिकन हामीले संहिता त असफल भयो भनेर भन्न मिल्छ? हामीले काम गर्नै दिएका छैनौँ, कुनै खालको अधिकारै दिएका छैनौँ। हुँदा हुँदा तपाईँको के छ भन्दाखेरि हामीले संहिताको जुन व्यवस्था हामीले खास गरेर वस्तुगत रूपमा संविधानको अनुसूची 5, 6, 7, 8, 9 मा गऱ्यौँ, त्यसमा तपाईँको धेरै तपाईँको कन्ट्राडिक्सनहरू छन्, त्यसमा धेरै खालका तपाईँको अस्पष्टताहरू छन्। त्यसलाई तपाईँको हामीले स्पष्ट बनाउने काममा हामी लाग्दै लागेनौँ, हैन? हामीले त्यसलाई तपाईँको प्रश्न बनाउने काममा लाग्दै लागेनौँ। हामीले त्यसलाई तपाईँको प्रदेश सरकारलाई तपाईँको बोली बनाउनुपर्छ, अधिकार दिनुपर्छ भन्ने कुरामा हामी लाग्दै लागेनौँ। केन्द्रीय सरकार भनेको नीतिको कुरा हो, या अर्थको कुरा होला, रसियाको कुरा होला, आन्तरिक मामला खास गरेर तपाईँको शान्ति सुरक्षाको कुरा होला, यो विषयमा राखेर विकासको एजेन्डाको रूपमा प्रदेश सरकारलाई तपाईँको दिनुपर्छ भन्ने त्यो मान्यता पनि हामी राखेनौँ।
भनेपछि प्रदेशलाई हस्तान्तरण गरिएन।
जसले पनि त्यसको बर्खिलामा सङ्घीय सरकारले काम गर्यो। सामान्य काम पनि तपाईँको यातायात जस्तो तपाईँको जो संविधानको तपाईँको अनुसूची 6 मा प्रष्ट रूपमा प्रदेश सरकारको भनेर दिएको अधिकारलाई पनि हामीले तपाईँको केन्द्रीय सरकारबाट तपाईँको हस्तक्षेप भएर काम गर्न दिएन। सङ्घीय सरकारको विरुद्धमा प्रदेश सरकार सर्वोच्च अदालतमा तपाईँको मुद्दा लिएर जानुपर्ने स्थिति पैदा भयो। भने यो खालको जुन अवस्था रह्यो यसले गर्दाखेरि के भने संहिता कार्यान्वयन हुन सकेको छैन।
अब सोझै भन्नु
त्यसकारण जुन संहिता कार्यान्वयन हुनै सकेको छैन त्यसलाई असफल भयो भनेर हामीले तपाईँको नम्बर दिन मिल्दैन भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। दोस्रो कुरा संहिताको सवालमा त्यसलाई अभ्यास गरौँ, त्यसलाई तपाईँको अधिकार दिउँ, त्यसलाई काम गर्न त्यो विकासको एजेन्डाको रूपमा, विकासको एजेन्डाको रूपमा तपाईँको एजेन्सीको रूपमा, विकास गर्ने एजेन्सीको रूपमा प्रदेश सरकारलाई तपाईँको हामीले दिने हो भने धेरै चिज हुन सक्छ।
भने परिमार्जन गर्नु पर्यो। भने संहिता खारेज, तपाईँ संहिता खारेजको पक्षमा होइन त्यसो भए।
होइन, काम गर्न दिँदैन भने, अधिकार दिँदैन भने जागिर खुवाउनुको लागि मात्र, हामी जस्ता कार्यकर्तालाई जागिर खुवाउनुको लागि मात्र संहिता चाहिएको होइन। र यदि हामी जस्ता कार्यकर्तालाई जागिर खुवाउनुको लागि, मन्त्री बनाउनुको लागि, यसैको लागि मात्र तपाईँको संहिता हो भने यो संहिताको औचित्य छैन, खारेज गरिदिए हुन्छ।
अब गणतन्त्र
गणतन्त्र त जनताको चेतनाको सर्वोच्च तपाईँको बिन्दु हो, जनताको चेतनाको सर्वोच्च बिन्दु होस् गणतन्त्र।
काङ्ग्रेसबाट
त्यसकारण यो गणतन्त्रको विकल्प तपाईँको कुनै अर्को तन्त्र हुन सक्दैन। यो गणतन्त्रको विकल्प भनेको योभन्दा पनि उत्कृष्ट गणतन्त्र हो, योभन्दा पनि तपाईँको माझिएको गणतन्त्र।
तपाईँलाई संहिता यथास्थितिमा राख्ने हो भने खारेज गरिदिए हुन्छ कि अधिकार हस्तान्तरण गर्नुहोस् कि खारेज गर्नुहोस्, तपाईँको यो कुरा आयो होइन त।
एक्ज्याक्टली, एकदम।
अब त्यो धर्ममाथि तपाईँको पनि ठुलै रिजर्भेसन छ, धर्मनिरपेक्ष चाहिँ खारेज गर्नु अब
मेरो मात्र होइन, म त तपाईँको त्यो जनताको प्रतिनिधि हुँ, जो जनताले यो विषयमा तपाईँको बहस गरिरहेको छ, जो जनताले यो कुराको बहस गरिरहेको छ।
भनेपछि धर्मनिरपेक्षबाट होइन, धर्मनिरपेक्षबाट चाहिँ काङ्ग्रेस, धर्मनिरपेक्षबाट चाहिँ काङ्ग्रेस ब्याक हुनुपर्छ। अब धार्मिक स्वतन्त्र राख्ने कि हिन्दू राज्य राख्ने त लु भन्नु।
होइन, नेपाली काङ्ग्रेसको आधारभूत सिद्धान्त भनेको न धर्मनिरपेक्ष हो न धर्म सापेक्ष हो। नेपाली काङ्ग्रेसको सारभूतको मान्यता भनेको, आधारभूत मान्यता भनेको धार्मिक स्वतन्त्रता हो। तर धार्मिक स्वतन्त्रताको नाममा कसैको भावनामाथि चलखेल हुनुहुन्न, कसैको भावनामाथि खेलबाड हुनुहुन्न। र हाम्रो समाजमा जुन खालको गरिबी छ, जुन खालको पछौटो छ, जुन खालको अशिक्षा छ, त्यसलाई तपाईँको धर्म परिवर्तन गर्ने एउटा माध्यम बनाउनु हुन्न भन्ने कुरामा फेरि पनि म प्रश्न छु।
भनेपछि काङ्ग्रेसको महाधिवेशनको सन्दर्भ चलिरहँदा संहिता र धर्मका बारेमा चाहिँ निर्ममतापूर्वक समीक्षा हुनुपर्छ भन्ने तपाईँको मत रह्यो नि त।
म त तपाईँको समीक्षा त हुनुपर्छ नै भन्छु, तर समीक्षाले मात्र पुग्दैन। स्पष्ट कार्य दिशा बोकेर हिँड्नुपर्छ, स्पष्टताको नीति लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
परिमार्जन होइन, परिमार्जन भनौँ त्यसो भए। अब संहिता र धर्मका बारेमा, संहिता र धर्मका बारेमा काङ्ग्रेसले अहिले लिइरहेको नीति चाहिँ परिवर्तन हुनुपर्छ।
प्रश्न हुन सकेको छैन, प्रश्न हुन सकेको छैन। हामी वैचारिक रूपमा यसमा अझ तपाईँको स्पष्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
होइन, सुन्नु सुन्नु, होइन धर्म यसो कुरा नगर्नु न, संहिता राख्ने कि नराख्ने सोझै भनिदिनु अब।
मैले भनिसकेँ अघि
होइन भन्नु भएन, क्लियर आएन कुरा। भए पनि हुन्छ नभए पनि हुन्छ,
सङ्गीत, मैले भने यही यथास्थितिमा तपाईँको राख्ने हो भने यो संहिताको औचित्य छैन, होइन?
खारेज गरिदिउँ कि अधिकार दिउँ, ओके। अब धर्म,
या अधिकार सम्पन्न बनाऊ र विकासको एजेन्सीको रूपमा तपाईँको प्रदेश सरकारलाई विकास गर्नु।
अब धर्म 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 चाहिँ पेचिलो विषय भन्नु। धर्ममा के हो तपाईँ क्लियर हुनुहोस् त।
धर्मको कुरामा त मैले भनिसकेँ। धर्मको कुरा, यो धर्म
धर्मनिरपेक्ष चाहिँ संविधानबाट खारेज गर्नु, धर्मनिरपेक्ष भन्ने संविधानबाट हटाउनु पर्यो।
तपाईँ हामीले जसरी बहस गरिरहेका छौँ त्यहाँ मात्र सीमित छैन। हामीले धेरै तको यसलाई एक्ज्याक्रेसन गरेर गिजोलो, यसलाई तपाईँको गिजोलो बनाउनु जरुरी छैन।
भनेपछि धर्मका बारेमा होइन, धर्मका बारेमा न सापेक्ष न निरपेक्ष
धर्म त हामी सबैको अत्यन्त तको संवेदनशील विषय हो। कुनै विषय तको अत्यन्त महत्त्वपूर्ण छ भने राष्ट्रियता
होइन। धर्मका बारेमा सुन्नु न, सुन्नु सुन्नु, अब सुन्नु,
पछाडि सबभन्दा महत्त्वपूर्ण जनताको संवेदनशील विषय हो धर्म। त्यसो हुँदाखेरि
धर्मले नै राष्ट्रियता संरक्षण गर्छ होइन। मैले तपाईँलाई भन्छु
हामीले त धर्मलाई त यति धेरै गिजोल्नु जरुरी छैन।
होइन, धर्म चाहिँ काङ्ग्रेसको
हामीले सनातन धर्ममाथिको जुन खालको प्रहार धर्म निरपेक्षको नाममा भइरहेको छ, यो रोकिनुपर्छ भन्ने हो, यो रोकिनुपर्छ भन्ने
त्यो भनेको संविधानको प्रस्तावनाबाट निरपेक्ष शब्द हटाउने र मौन धारण गर्ने हो, न सापेक्ष न निरपेक्ष, सनातन मुलुक धर्म।
होइन, होइन, होइन। हामीले हाम्रो परम्परागत हाम्रो पहिचानलाई स्थापित गर्ने हो, जनताको अपेक्षालाई तको सम्बोधन गर्ने हो।
भनेपछि अब जनताले के बुझ्नु पर्यो भने काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दा धर्मको बारेमा पुनर्विचार हुन्छ।
बस हुन्छ, बस हुन्छ। र 4 सालमा नेपाली काङ्ग्रेस स्थापना हुँदै गर्दाखेरि जुन अवधारणा हामीले तको अङ्गीकार गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्नको लागि नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन जिम्मेवार भएर तको निकास गर्नुपर्छ भन्ने हो। हामी अल्मल्यौँ, यो बिचको तको 78 वर्ष हामी अल्मल्यौँ। कहिले हामी तको हिन्दू राज्य भनेर अगाडि बढ्यौँ, कहिले हिन्दू अधिराज्य भनेर बस्यौँ, कहिले त हामी निरपेक्ष भएर।
भौगोलिक खोज्यौँ।
यो त जुन खालको अल्मलाई त नेपाली काङ्ग्रेसभित्र छ, यसको अन्त्य जरुरी छ। र 4 सालमा नेपाली काङ्ग्रेस स्थापना हुँदाखेरि, एकीकरण भएर नेपाली काङ्ग्रेस स्थापना हुँदाखेरि जुन धार्मिक स्वतन्त्रको कुरा हामीले गऱ्यौँ, सैद्धान्तिक रूपमा महत्त्वपूर्ण विषयको रूपमा हामीले स्थापित गऱ्यौँ, त्यसलाई तपाईँको हामीले 15 महाधिवेशनमा यसलाई तपाईँको निकास दिने र मुलुकलाई तपाईँको एउटा स्पष्ट दृष्टिकोण दिने ढङ्गले अगाडि बढ्नुपर्छ।
अब तपाईँलाई मेरो अन्तिम,
र नेपाली काङ्ग्रेसको 4 तारा मध्येको एउटा तारा तपाईँको धार्मिक स्वतन्त्रता हो भन्ने कुरालाई हामीले कार्यान्वयनको दिशामा लिएर जाने त्यो काम अब 15 महाधिवेशनबाट गर्नुपर्छ।
अब तपाईँहरूमाथि होइन, अब तपाईँहरूमाथि नयाँ शक्तिका नाममा आक्रमण भएको छ काङ्ग्रेसमाथि। नयाँ शक्तिले मुलुक मुहार फेर्न सक्छ?
अब नयाँ शक्ति
जेनजी आउँछन्, राष्ट्रपा छ,
जरुरी छ, नयाँ शक्ति जरुरी छ। त्यो नयाँ शक्ति भनेको जेएनजी मात्र होइन,
काङ्ग्रेसले नयाँ शक्ति बनाउने,
होइन? हामी सबैले आफैलाई नयाँ शक्तिको रूपमा रूपान्तरण गर्नु जरुरी छ, प्रस्तुत गर्नु जरुरी छ। र जेएनजी नयाँ शक्ति भनिएको छ, सैद्धान्तिक रूपमा त्यो कतिको त्यो नयाँ शक्तिको परिभाषा ठिक हो या होइन, त्यसको बहस आफ्नो ठाउँमा छ। तर के भने हामी स्वागत के गर्न चाहन्छौँ भन्दा जेएनजीहरूले पनि एउटै पार्टी बनाएर आओस्। अहिले जस्तो 10वटा पार्टी बनाएर आउने अवस्था त्यहाँ सिर्जना नहोस्।
काङ्ग्रेसमा समाहित होस् भन्नुहुन्न? होइन, काङ्ग्रेसमा समाहित होस् भन्नुहुन्न? होइन, काङ्ग्रेसमै समाहित हुनुहोस्, हामी न्याय दिन्छौँ भन्न सक्नुहुन्न?
नेपाली काङ्ग्रेसभित्र जेएनजी छैनन् र नेपाली काङ्ग्रेसभित्र जेएनजी छैन र मेरो छोरी जेएनजी हो, नेपाली काङ्ग्रेसमा छ। धेरै नेपाली काङ्ग्रेसका कार्यकर्ताका छोराछोरी जेएनजी छन्, नेपाली काङ्ग्रेसभित्र छ। हाम्रो नेवी सङ्घ छ, त्यहाँ पनि धेरै जेएनजीहरू छ। र अरू जेएनजी साथीहरूलाई पनि हामी नेपाली काङ्ग्रेसभित्र स्वागत गर्छौँ, स्वागत गर्छौँ।
भने सोझै भन्नु न।
हामी आफू पनि परिवर्तित हुन्छौँ,
तर राजनीति त रवि लामिछाने, सुन्नु न, पछिल्लो सुन्नु सुन्नु,
उहाँलाई पनि समायोजन गरेर हामी मुलुकको समस्या हल गर्नलाई अगाडि बढ्छौँ।
पछिल्लो चरणको राजनीति रवि लामिछाने, बालेन्द्र शाहहरूको हातमा पुगिरहेको छ नि त।
हामी त्यस्तो खालको स्तनबाजी पोलिटिक्समा विश्वास राख्दैनौँ। हामी त्यसरी तपाईँको क्षणिक राजनीतिमा हामी विश्वास राख्दैनौँ।
भनेपछि उनीहरू इस्टर्नको राजनीतिले बालेन्द्र र रवि जन्मिए भन्ने तपाईँहरूको कुरा हो।
अब त्यही त देखिएको छ, तथ्यले त त्यही त कुरा भनिरहेको छ। देश त जलिरहेको छ, देश जलिरहेको थियो 24 गते। रविजी तपाईँको हात उठाउँदै, तपाईँको हात हल्लाउँदै तपाईँको जेलबाट निस्कनु भएको छ। मानव उहाँले तपाईँको युद्ध जितेको र आएको तपाईँको महारथी जस्तो, सेनापति जस्तो उहाँको व्यवहार त्यहाँ देखिएको छ। त्यो स्तर नभए के हो त? देश डुबिरहेको छ, देश जलिरहेको छ। काठमाडौँ महानगरका प्रत्येक तपाईँको ऐतिहासिक संरचनाहरू ध्वस्त हुँदैछ, आगो लागिरहेको छ। मेयर कहाँ हुनुहुन्थ्यो? उहाँ सामाजिक सञ्जालमा स्ट्याटस लेखेर मात्र बस्ने हो? यो स्तर नभए के हो त? यस्तो खालको शक्ति नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेसलाई पुरातन शक्ति भनियोस्, हामीलाई कुनै आपत्ति छैन। तर नेपाली काङ्ग्रेस जनताको शक्ति हो। नेपाली काङ्ग्रेस यो मुलुकलाई निर्माण गर्ने, त्यो नेतृत्व गर्ने शक्ति हो।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।